Hello everyone, good morning, नमस्ते, welcome Sarvashree भ्लगमा यहाँहरूलाई फेरि पनि आज अर्को भिडियो लिएर चाहिँ म आइसकेको छु। आज चाहिँ स्याटरडे। आज चाहिँ हामी बसन्तपुरतिर जान लागेको घुम्नको लागि। गुराँस फुल्यो कि फुलेन चाहिँ थाहा छैन। अनि मेरो आमा बुवा आउनुभएको छ हिजो नै, अनि म उहाँहरूलाई घुमाउनको लागि चाहिँ हामी सपरिवार आज जाँदैछौँ। छोरीको चाहिँ यहाँ ब्रेकफास्ट हुँदैछ। हाई छोरी। अनि यहाँ करिश्मा चाहिँ रेडी भएको अरे यतिको। यहाँ चाहिँ जर्सी नम्बर 30 रोशन श्रेष्ठ हुनुहुन्छ। हामी चाहिँ अब रेडी भइसकेको छौँ होइन छोरी? कि बामा पनि रेडी हुनुभयो, आउनु।
India, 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 India.
ल हामी चाहिँ यति बेला बसन्तपुर आइसक्यौँ। यहाँ चोलुङ पार्कमा चाहिँ अहिले जाँदैछौँ। अनि सबैजना यहाँ गाडी राखेर आउँदै हुनुहुन्छ, अनि आमाहरू अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ अब कति धेरै मान्छेहरू चाहिँ आइसक्नु भएको रहेछ अघि नै। अब हामी पनि एकछिन घुम्छौँ यहाँ, त्यहाँदेखि जान्छौँ।
आमा बासँग बोल्न थाल्नुभयो,
बालाई किन बोलाएको?
आउनुहोस् भन्नुलाई।
आउँदै हुनुहुन्छ बा र ड्याडी यता।
बा कहाँ जानुभयो?
ए हर्स चढ्ने तिमी?
चढ्ने?
हर्स चढ्ने के के गर्ने हो त नि?
यो चढ्नेवाला होइन, होइन, यो त यतिकै राखेको हो।
यो चाहिँ हो बसन्तपुरको भाइरल घरहरू। यहाँ चाहिँ सबजना बसन्तपुर आएपछि चाहिँ यहाँ फोटो नखिच्ने मान्छे चाहिँ कोही पनि हुँदैन क्या। यस्तो दामी छ नि। यो पुरानो शैलीमा बनेको घरको नमुना चाहिँ होला। यहाँ चाहिँ केही म्युजियम जस्तो नै हो। अहिले चाहिँ म यो घरमा आइपुगेको छु ठ्याक्कै। म चाहिँ पछाडि पछाडि हिँडिरहेको थिएँ नि त भिडियो खिच्दै। अनि मेरो आमा बुवा छोरी श्रीमानहरू चाहिँ कहाँ पुग्नुभयो मलाई थाहा छैन क्या। यति बेला अब म यहाँ खोज्दैछु। यता माथि जानुभएको जस्तो चाहिँ लागिरहेको थियो मलाई, तर अब थाहा छैन कहाँ पुग्नु भएको छ। अब म खोज्छु, हेरौँ कहाँ पुग्नुभयो। यता मन्दिर जस्तो के के हो। अहिले चाहिँ म यताको साइडमा आएर हेर्दाखेरि चाहिँ यस्तो रहेछ क्या। यहाँ चाहिँ कति धेरै ढुङ्गाहरू क्या, 1 2 3वटा चाहिँ ढुङ्गाहरू मैले देखिसकेँ। यो चाहिँ भगवान्को रूपमा राख्नुभएको होला उहाँहरूले, सायदै भगवानै होला। अनि यहाँ चाहिँ यताको एङ्गलबाट हेर्दाखेरि चाहिँ यस्तो छ। ल हेर्नुहोस् त, यस्तो छ। छोरीले पनि जातो पिन्नुभयो, खुसी हुँदैछ त।
कति मजाले
ल भयो, अब तल यहाँ चाहिँ ओखली छ। ओखलीमा चाहिँ यहाँ खुट्टाको पाइला पनि बनाएको रहेछ यस्तो मजाले। अनि त्यहाँ चाहिँ त्यो तेल पेल्ने ठाउँ रहेछ, सब थोक रहेछ यहाँ त।
तेल पेल्ने उहिलेको कोल।
छोरीलाई चाहिँ पिचकारी खेल्नु नै छ। ल बस, त्यहाँ बस त, फोटो खिचिदिन्छु। जहिले आउँदा खेल्ने ठाउँ चाहिँ यही हो। पानी के हो? फिस स्टोन चाहिँ अनि किन?
इरा लेख्न आँटेको स्टोन उयो मैले उसले खेल्नु।
ल ल कहिले हिरा लेख्नु।
जाउँ न, ढिलो भयो।
यहाँ बसन्तपुरको भाइरल घर अगाडि आएपछि चाहिँ फोटो भिडियो नलिने कुरा त हुँदै भएन क्या। अनि यहाँ फोटोहरू खिच्यौँ, भिडियोहरू एकदम धेरै नै बनाइसकेँ मैले चाहिँ। अनि अब चाहिँ अलिकति भोक पनि लाग्न थाल्यो नि त, बिहान पनि चिया मात्र खाएर आएको। अनि अहिले चाहिँ 10 बजेको छ। अनि अब चाहिँ यहाँबाट जान्छौँ। एकदम छोडेर जानु मन त छैन, त्योभन्दा माथि माथि पनि पुग्नुपर्ने छ नि त। अनि माथि पुगेर गुराँसहरू हेर्नुपर्ने छ। यहाँ चाहिँ गुराँसहरू चाहिँ रहेन रहेछ, अनि त्यही भएर चाहिँ जाँदैछौँ अब चाहिँ खाना खानतिर हामी। अहिले चाहिँ हामी यहाँ होटल याकमा आइपुगेको छौँ। पहिला आउँदा पनि यही ठाउँमा खाना खाएको थियौँ, अनि अहिले पनि यही ठाउँमा खानेवाला छौँ।
आउनु त नाना जानु।
आउनुहोस् आउनुहोस् सबजना, आउनुहोस् सबजना आउनुहोस्। भित्र होइन, भित्र होइन, यता। पहिला यहाँ बसेको थियौँ होइन।
कता कता हजुर? दुइटा होइन।
खानु न।
खाना त ठिकठाक भयो है।
ल अब चाहिँ टन्न खाने हो। तपाईँहरू कुरे नि त झन् अघि भोक लागेको बेलामा नि। ल यो त एकतालमै सक्छु जस्तो लाग्यो त। खाएँ ल, अब चाहिँ दुई थाल खान्छु थपी थपी।
भन्छ अग्लो हो नि त।
ल टनाटन भात खाएर चाहिँ अब लाग्यो पाँच पोखरी जामै सिधै। आरआर गार्डन चाहिँ आउँदाखेरि निस्किनुपर्छ।
देउराली भनेको
माथि चाहिँ पाथिभरा मन्दिरको टापु छ, हामी चाहिँ यता छौँ है।
यता जाने त्यही हो।
यहाँ चाहिँ बस अड्केको रहेछ अगाडि, टर्निङ गर्न नसकेर, अनि त्यो बस चाहिँ यहाँ पुगेको छ। अब हामी पनि जान्छौँ। मन्दिर आउनेमा चाहिँ मन्दिर। अब हामी चाहिँ यहाँबाट टेम्पोमा जान्छौँ। दुईटा टेम्पो त चाहिन्छ होला हाम्रो लागि। यहाँ तलबाट चाहिँ हामी अघि आएको, यहाँ चाहिँ पार्क रहेछ क्या अरे, मान्छेहरू टन्नै बसिरहेको छ। हामी चाहिँ सिधै यता माथि मन्दिरतिर उकालो चढ्यौँ। मन्दिर चाहिँ यहाँ माथि छ।
Fast and slow, fast and slow, fast and slow. म पछाडि पछाडि, इरा छोरी अगाडि। म पछाडि पछाडि, इरा छोरी अगाडि अगाडि। म पछाडि पछाडि, इरा।
आमा गल्नुभयो
गरेको थिइनँ, कति वर्षमा आउने भनेर सोधेको
एउटा?
कतिवटा लाउने त्यो ढुङ्गा रहेछ
यहाँ छ त।
ढुङ्गा ढुङ्गा रहेछ यो लाउने है।
आधी त आइसक्यौँ होला। ए अब त आउन आँटेछौँ, त्यहीँसम्म मात्रै हो। यस्तो यो चाहिँ उयो जस्तै छ हौ।
केही नभएको नभएको गाडी नभएको।
वा यो चाहिँ पाथिभरा देवीको मन्दिर एकदम डाँडामा छ क्या। अनि कति धेरै हावा पनि चलिरहेको छ यति बेला। 12 बजिसक्यो नि त, ठ्याक्क 12 बजेर 10 मिनट भएछ यति बेला। अनि यहाँ चाहिँ यस्तो राम्रो चौरी छ, एकदम डाँडामा छ। अनि हावा चाहिँ धेरै चल्ने। अनि यहाँ चाहिँ नेपाल टेलिभिजनको टावर पनि हो रहेछ यो। अनि यहाँ यता आमा बुवा हिँड्दै हुनुहुन्छ, मेरो छोरी र मेरो हस्बेन्ड पनि। अनि यता करिश्मा
छोरी चाहिँ यहाँ 3 जुरेको यो के भन्छ हाइटमा आएर चाहिँ यो इगल, के इगल भन्ने हो यो खतरा होइन।
हाइट
यसले त कुखुराको बच्चा पनि के अरे खसीको बाख्राको बच्चा पनि उडाएर लाने इगललाई चाहिँ मेरो बुढीले छोरीले चाहिँ गन हान्दै हुन्छ।
उडाउँछ।
हान्थ्यो छोरी बडलाई माथि,
हानिदेऊ त माथि हान,
उतै माथि हान्थ्यो। यस यस ये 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 छिराएको आफैले लाग्यो।
आफूलाई लाग्यो।
हावाले पनि आँखा सुन्निन आँटिसक्यो अब।
अब त्यहाँ छ गुराँस फुलेको, त्यहीँ जानु त होला नि। पहिला आउँदाखेरि कति धेरै गुराँस फुलेको थियो, यो जङ्गलभरि पुरै ढाकेको थियो नि त। यो पालि त छैन रहेछ फुलेको। उता पाँच पोखरी जाऊँ भनेको पनि गाडी नजाने रहेछ, अनि टेम्पोमा जाऊँ भनेको टेम्पो पनि खासै जाँदैन रहेछ, बाटो बिग्रेको भनेर ठुलो गाडीहरू चाहिँ जाने रहेछ, त्यहाँ पनि नजाने भयौँ। अनि हामी अब यतै घुमेर अनि आरआर गार्डनतिर जान्छौँ। अब बाआमा धेरै हिँड्न पनि सक्नुहुन्न नि त, अनि त्यही भएर यताउति घुमाएर अनि लगिहाल्नु पर्ला। के हो ड्याडी छोरी यस्तो सुतै छ त यहाँ आएर, जङ्गलको बिचमा आएर मस्ती छ त ड्याडी छोरीको।
हामी मस्ती गरेको भन न छोरी, ड्याडी छोरी मस्ती भन न। तिम्रो नुना देखाउनु उता उता।
वाउ, कस्तो राम्रो मौसम छ है, यहीँ सुतेर बस्नु जस्तो होइन।
ए
घाम लागिरहेको छ तर चिसो, अनि झन् गुराँस धेरै फुलेको भए सुनमा सुगन्ध हुन्थ्यो।
सबै यहाँबाट चुन फालेछ नि त यी लिक भएर वासर। छोरी यहाँ चुन त यसो पख त। ए
पोहोर आउँदाखेरि एकदम धेरै थियो, यो पालि छैन त्यति धेरै। अनि यहाँ दुई चारवटा बोटमा फुलेको देखेर यहाँ नजिक आएको, नजिक आउँदाखेरि त प्रायः सबै झरिसकेको रहेछ। अनि यहाँ चाहिँ आमा गलेर बसिराख्नु भएको छ,
कस्तो मजाको कलर हौ।
गलेर बस्नुभएको। कहाँ चढ्नुभयो बुवा चाहिँ रुखमा?
लड्नु ल है त माथि कराउनु नि
कहाँ चढ्नु भएछ?
ऊ माथि पत्रोमा नचढ भन्दैछ।
कता कहाँ चाहिँ चढ्नु हो, देख्दिनँ त नि। ए यहाँ लड्नुहुन्न रहेछ, त्यहीँनिर रहेछ। यहाँ बुवा चाहिँ ऊ रुखमै चढेर टिप्न थाल्नु भएछ। भयो बुवा, अहिले कराउँछ। अँ ऊ बुवा चाहिँ त्यहाँ रुखमै चढेर टिप्न थाल्नु भएछ। भुइँको टिप्दै हुनुहुन्थ्यो, चित्त बुझेन होला बुवालाई। तर यस्तो गुराँस चाहिँ हाम्रो घरमा पनि फुलेको हुन्छ, तर यति धेरै हुँदैन। अनि आमाले चाहिँ अर्कै कलरको रहेछ, यता उता राम्रो खालको भन्दै हुन्छ। धेरै कलरको पाउँछ नि त यता चाहिँ, उता चाहिँ हाम्रो घरमा चाहिँ रातो र सेतो मात्रै पाउने हो। त्यही भएर हाम्रो बुवालाई चाहिँ मन पर्यो, तर त्यो धेरै भएको भए कस्तो राम्रो हुने थियो।
होइन त्यो कालो
ए डान्स डान्स, Okay okay, wow.
खानु।
2 घन्टामा चाहिँ ठ्याक्कै हामी यता आइपुग्यौँ। माथि गएर मन्दिरमा उता भिडियो सिडियो फोटो खिचेर घुमेर आउँदा चाहिँ 2 घन्टा भयो। चाहिँ यहाँ भिडभाड चाहिँ सकिएछ क्या। अघि त लास्टै थियो नि यो ठाउँमा त, राम जाम भइरहेको थियो। कोशी प्रदेश पर्यटन वर्ष 2082। अहिले चाहिँ हामी आरआर गार्डन आइपुग्यौँ।
त्यहाँनिर वाटरमा के गर्ने तिमी?
नानीले भन्नुभएको क्याङ्गरू अरे।
तिमी के गर्ने त्यहाँनिर गएर?
होइन क्याङ्गारू त कहाँ क्याङ्गारू हुन्छ त, मामा।
फिसिङ गर्ने रहेछ तिमी? तिमी फिसिङ गर्ने हो?
अहिले चाहिँ यहाँ पर्यटन वर्ष 2082 भनेर सबै ब्यानरहरू पनि देखियो। कोशी प्रदेशले चाहिँ अस्ति यहाँ यो उद्घाटन गरेको होला नि त ठिक्क, त्यही भएर कति चेन्ज भएछ पहिलाको भन्दा। ठाउँ छोड्न मन लागेन होला नि त सबैजनालाई, यो ठाउँमा बसिरहनु मन लाग्यो होला। ढिलो भयो भनेर बोलाउँदै हुनुहुन्छ, खोइ कोही आउनुभएको छैन यहाँबाट। आरआर गार्डनमा आएर चाहिँ अहिले हामी एकछिन रमाइलो गरिरहेको छौँ। कति धेरै हुनुहुन्छ यहाँ सबैजना। यहाँ कोशी वर्ष पर्यटन वर्ष 2082 कोशी प्रदेशले उद्घाटन भर्खर गरेको रहेछ। यो सबै कुरा बनिसकेपछि चाहिँ झनै दामी भएछ क्या पहिलाको भन्दाखेरि। एकदम गुराँसहरू पनि फुलिरहेको रहेछ क्या यति बेला चाहिँ। यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँ पनि भएछ। अहिले चाहिँ झनै राम्रो लाग्यो क्या मलाई, पहिलाभन्दा अलिकति व्यवस्थित सबै कुरा हुँदै रहेछ। अझै राम्रो होस्। छोरीलाई चाहिँ खेल्नै पर्यो रे। अब मेरो छोरी स्लाइड खेल्छ। चढ चढ चढ। अहिले चाहिँ म आरआर गार्डनको यहाँ माथि आइपुगेको छु। भर्खर यहाँ ओपनिङ सेरेमनी भइसकेको रहेछ। अनि एकदम नयाँ छ क्या यो सबै कुरा। यहाँबाट तल सब देखिन्छ। सबजना बिजी हुनुहुन्छ फोटो खिच्न, भिडियो बनाउन, पिकनिक खानमै सबजना एकदम के यस्तो आनन्दको ठाउँ के। इटरीबाट एक्कासी गर्मीबाट यहाँ आयो भने त क्या स्वर्गैमा आए जस्तो क्या। अब मेरो छोरी श्रीमानहरू चाहिँ कता पुगिसक्नुभयो थाहा छैन, आफ्नो पारामा घुमी चाहिँ राखेको छौँ हामी। अब यहाँ एक ठाउँ भेटेर चाहिँ जान्छौँ। अब यहाँ चाहिँ धनकुटाकै हाम्रो दाईहरूको ग्रुप चाहिँ पिकनिक खाँदै हुनुहुँदो रहेछ। अघि तल भेटेको थियौँ, यहाँ आउनुभएको रहेछ उहाँहरू पनि। ठिक्क उहाँहरू चाहिँ भर्खर इन्जोय गर्दै हुनुहुन्छ। यहाँ कति धेरै ग्रुप ग्रुप हुनुहुन्छ, सबैतिर एकदम इन्जोय गरिराख्नु भएको छ उहाँहरू चाहिँ।
यहाँ
हामी पनि एकदम रमाइलो भयो है ड्याडी। ऊ बेबी त्यहाँ, बेबी र निनी पनि त्यहाँ।
रमाइलो र यहाँ चाहिएको
बेबी फ्रग अनि फिस छैन? ए फिस छैन होला बेबी। ए
हेर म जम्प गर्छु ल।
पछि आउँछु भन ल जाऊँ,
फेरि पछि आउँछु, दामी छ भन न।
पछि आउने फेरि ल जाऊँ सबजना आमा बुवा निनी। आउने क्रम त जारी नै छ है सबै धेरैजना। बाले जाऊँ, पार्किङै पाउन गाह्रो ड्याडी। यतिको त पाउनु भएछ त नि, चाबी छ जताततै प्याक क्या पार्किङ पनि।
यहाँबाट भयो।
अब यहाँबाट निस्किन्छौँ।
आमा र बा चाहिँ कम्पिटिसनमा पैसा तिर्दै हिँड्नुहुने अरे, एकजनाले खाजाको एकजनाले भातको। हामी त तिर्ने चान्सै छैन त। अनि अहिले चाहिँ हामी यहाँ अर्को स्टपमा आइसक्यौँ। अहिलेको स्टप चाहिँ हाम्रो यहाँ हिलेमा छ। मेरो मोबाइल चाहिँ अर्कोको एउटा मोबाइलको चाहिँ ब्याट्री सिद्धिसक्यो, अर्को मोबाइलबाट भिडियो लिँदैछु। एकछिन पालोमा कुर्नु पर्ने जस्तो छ आमा, यहीँ उभियौँ है एकछिन, यहाँ आउनु। उहाँहरूको पालो सिद्धिएपछि हाम्रै पालो आउँछ होला है बेबी।
के के को मासु बनाउनु?
हामीले चाहिँ फोटो भिडियोहरू लिइसक्यौँ। यहाँ यत्रो धनकुटाको 1-1.5 वर्षपछि चाहिँ यो ठाउँमा ओर्लेर खिच्ने मौका मिल्यो। पहिला पनि खिचौँ भन्दा त्यस्तै भइरहेको थियो, अहिले चाहिँ बुवा आमाले गर्दा यहाँ फोटो भिडियोहरू खिच्यौँ, बुवा आमाको पनि खिचिदियौँ। भएन त सी सबै फोहोर पारेर जाउँ जाउँ अब।
यहाँ भर्खर यत्रो भयो। हामी यस्तो त हो नि ब्रो। मेरो मोबाइल बोक्छु है।